नमस्कार, म दिले नामग्याल बर्फुङपा, एसकेएम पार्टीको 27 गान्तोक निर्वाचन क्षेत्रका उम्मेद्वार। म तपाईँहरूलाई आज भोटको लागि अपील गर्न चाहन्छु। मैले अस्ति 30 तारिकदेखि लिएर आज भोलिसम्म क्यानभेसिङ हुनेवाला छ। जति सक्दो मैले मेरो क्षमताले भ्याउने मैले प्रत्येक घरमा पुग्नु कोसिस गरेँ। कतै काल मैले कहीँ छोड्यो भने नरिसाइदिनुहोस्, एउटा भाइ सम्झेर हुन्छ या दाजु सम्झेर हुन्छ, मलाई माफ गरिदिनुहोस्। तर त्यसको लागि मैले फेरि हाम्रो पार्टीको साथी, सहयोगी साथीहरू, हाम्रो चारवटा काउन्सिलर छ, त्यसमा हाम्रो काउन्सिलर सबै काउन्सिलरलाई मैले भनेको छु कि तपाईँहरूले आफ्नो आफ्नो वार्डमा गएर को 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 नाम छुटेको छ उहाँहरूलाई भेटेर हाम्रो पार्टीको जुन चाहिँ पार्टीले गरेको कामहरूको बारेमा बताइदिनुहोस् र उहाँहरूलाई जतिसक्दो भेटेन भए पनि उहाँहरूलाई चाहिँ सम्झाइदिएर बुझाइदिनुहोस् भनेर मैले भनेको छु, अपील गरेको छौँ। अहिले सबै पारा हेर्नुहोस्, हाम्रो नारी शक्ति, युवा शक्ति सबै लागि परेको छ। किनभने सिक्किमलाई सुनौलो सिक्किम जो हाम्रो सम्माननीय मुख्यमन्त्रीको सपना छ र विचार छ, जो सिक्किमलाई सुनौलो सिक्किम बनाउनुपर्छ भने यसमा हामी सबैले मिलेर कसरी हुन्छ सिक्किमलाई सुनौलो सिक्किम बनाउन चाहन्छौँ। हामीले क्याम्पेसिङ गर्न थालेको त 30 तारिकदेखि हो। हामी टाटा, इन्डिया प्रेसदेखि लिएर बाजरा, बलुवाखानी, फरेस्ट कोलोनी, त्यहाँदेखि त्यसो भन्दै भन्दै हामी तल नाइटी बजारमा पुगे। त्यसको बाद हामी मुन्सी कोलोनी गए, त्यसको बादमा हामी आदर्श गाउँ गए, त्यसको बादमा सूर्य गाउँ गए, त्यसको बादमा डेभलपमेन्ट एरिया पुरै घुमेर आएको। त्यहाँदेखि हिजो मात्रै हामीले एमजी मार्गमा हामीले उयो गरे। हिजो अस्तिको दिन हामीले एमजी मार्ग पनि कभर गरे। कति ठाउँमा मैले पुग्नु सकेन, फेरि भन्छु कति ठाउँमा पुग्नु सकेन होला, त्यसको लागि मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। र हामी भोट खालि मलाई मात्रै होइन, तर एसकेएम पार्टीको हाम्रो लोकसभा एमपी श्री डाक्टर इन्द्र हाङसुबालाई पनि हाम्रो 27 गान्तोकको आदरणीय जनसमुदाय भोटर्सले उहाँलाई पनि भोट लगाएर विजय गराइदिनुहोस् भनेर म अपील गर्दछु।